अब सर्वप्रथम चाहिँ नि यो नेपालगञ्जमा आउँदाखेरि नेपालगञ्जको सेरोफेरो सबैतिर बस्ने दर्शकहरूलाई चाहिँ मेरो धेरै धेरै I love you छ। मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो। हजुर मिल्छ कि नै भने मिल्छ मिल्छ भनेपछि ए हुन्छ अरे ल खिचौँ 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 भन्ने हुन्छ।
नमस्ते दर्शकवृन्द, स्वागत छ कार्यक्रम युथ भिजनमा। यतिखेर क्यामेरामा साथ दिनुहुन्छ क्यामेराम्यान धर्म मानन्धर र टेक्निसियन मित्र दिनेश ओली। दर्शकवृन्द, आज हामी नेपालका अति चर्चित हास्य कलाकार जो देश विदेश र सबैको मनमा बस्न सफल कलाकार केदार घिमिरेसँग आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद छ, सबैजनालाई नमस्कार छ।
सन्चै हुनुहुन्छ भनेर सोध्दिनँ म, पक्कै पनि सन्चै हुनुहुन्छ होला।
हजुर हजुर, आजै भन्दाखेरि चाहिँ ज्वरो आउन आउन लागेको छ, आँखा रसिलो रसिलो, बिहान अलि चाँडै नुहाइयो कि चिसोले।
नेपालगञ्जको चिसो छ
होइन, आज चाहिँ नेपालगञ्जको चाहिँ बिहानै फ्लाइट रहेछ, अनि चाहिँ आज फेरि चाहिँ माघ 1 गते माघी पर्व, हाम्रो त्यो चाहिँ माघे सङ्क्रान्ति भनिन्छ। अनि त्यो बिहानै नुहाएर पूजा गरेर अनि छोराछोरीलाई टिका लगाइदिनु पर्ने हुन्छ। अनि बिहानैको फ्लाइट, त्यो फ्लाइटभन्दा पहिला नुहाइकन के के गरेर चिसोले झ्यापै समाते।
आज तपाईँको नेपालगञ्जमा विशेष प्रस्तुति रहनेछ, कस्तो अरू ठाउँभन्दा अलिक कतिको फरक प्रस्तुति दिनुहुन्छ आज?
यहाँ फरक नै छ। आज हामीले चाहिँ नयाँ प्रहसन एउटा चाहिँ साझा यातायात भन्ने आज देखाउँदैछौँ, जुन चाहिँ आज पहिलोचोटि यहाँ देखाउन लागेको छौँ हामीले।
कस्तो लाग्छ तपाईँलाई नेपालगञ्जको अडियन्स जति पनि हुनुहुन्छ, तपाईँले कस्तो पाउनु भएको छ यहाँ? तपाईँको कति माया पाउनुभएको छ यहाँ नेपालगञ्जबाट?
एकदम धेरै धेरै। अब विशेष गरी पश्चिमतिर आइसकेपछि मान्छेहरू सिधा सिधा व्यवहारका, एकदम मिजासिला त्यस्तो हुन्छ। जस्तो पूर्वतिर भयो भनेदेखि चाहिँ नि एकदम झ्याप्पै नजिकै आइहाल्ने, ए दाइ एउटा सेल्फी खिचौँ न भनिहाल्ने।
नेपालगञ्जमा त्यस्तो छैन।
अनि पश्चिम पश्चिम आउँदै गरेपछि चाहिँ अनि छेउमा आउने, मोबाइल निकाल्ने, मोबाइल चलाउने, यसो गर्ने, ए तँ सोध्न सोध्न फोटो खिच्नु हुन्छ हुँदैन, सोध्न सोध सोध्न सोध भनेपछि अनि आफैले नै हजुरहरू के फोटो खिच्न खोज्नु भएको भनेपछि अँ हजुर मिल्छ कि नै भने मिल्छ मिल्छ भनेपछि ए हुन्छ अरे ल खिचौँ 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 भन्ने हुन्छ।
पक्कै पनि यो पश्चिमतिरका अलिकति मान्छेहरू त्यति झट्टै चाहिँ फोटो खिचिहालौँ भन्न सक्दैनन्, त्यसले गर्दाखेरि। अनि हाम्रो केदारजीको कलाकारिता यात्रा कहिलेदेखि सुरु गर्नुभएको?
मैले चाहिँ 58 सालबाट।
2058 सालदेखि अहिलेसम्मका कलाकारिता यात्रा तपाईँको जर्नी कस्तो रहेको थियो?
जर्नी त अब एकदमै गाह्रो छ, सङ्घर्ष अब मलाई मात्रै होइन सबैलाई नै। अब सङ्घर्ष त किन भन्दाखेरि चर्चित हुन वा चिनिनलाई अब धेरै नै सङ्घर्ष गर्नुपर्छ।
यो छ नि तपाईँलाई वास्तवमा भने केदार घिमिरे भन्नेले केही मात्राले चिन्छन् र माग्ने बुढाले धेरै चिन्छ। कस्तो लाग्छ तपाईँलाई माग्ने बुढा चिन्नेको राम्रो लाग्छ केदार घिमिरे?
दुवै उस्तै नै हो। अब माग्ने बुढा भन्ने पनि अब मलाई नै चिनिने हो, केदार प्रसाद घिमिरे भन्दा पनि मलाई चिनिने हो। अब माग्ने बुढो भन्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ।
यो माग्ने बुढो छ नि, जस्तै माग्ने बुढो कसरी माग्ने बुढो भयो त?
यो माग्ने बुढो चाहिँ मान्छेको घरमा चाहिँ नि माग्न गइरहने थियो, आफू त्यति दुःख नगर्ने अनि सबै कुरा मागेरै काम चलाउने, यताबाट एउटा सामान ल्याउने, उताबाट केही पऱ्यो भने मागिहाल्ने, त्यस्तो पात्र थियो। अनि पछि अरूले चाहिँ हेपेर ओइ माग्ने ओइ माग्ने भन्दा भन्दै अनि चाहिँ माग्ने बुढो भयो।
ए यो चाहिँ धेरैको क्युरियोसिटी पनि थियो, माग्ने बुढा कसरी चाहिँ माग्ने बुढा भयो। दर्शक पनि अहिले हामी कलाकार केदार घिमिरेसँग हामी कुराकानी गर्दैछौँ र यतिखेर हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। आज नेपालगञ्जको बसाइ आजसम्म कि कति दिन बस्नुहुन्छ?
आज यहाँ कार्यक्रम छ, अनि त्यसपछि अन्य ठाउँहरूमा, पश्चिमकै ठाउँहरूमा कार्यक्रम छ।
अहिले छ नि भन्ने गर्छ हिजोको हास्य कलाकारहरूलाई एउटा तपाईँको फरक किसिम चिन्थ्यो, अहिले हास्य कलाकारहरूलाई यति माथि छ, जस्तो तपाईँहरू अहिले जति पनि मुभीहरू गर्दैछ मान्छेले अरू हिरोको भन्दा पनि तपाईँहरूको मुभी हेर्छ, कस्तो लाग्छ अहिले?
यस्तो हुन्छ, हास्य चाहिँ नि कहिले पनि खास चाहिँ नि कहिले पनि मन नपराउने भन्ने हुँदैन, किनभने मान्छे हाम्रो जिन्दगी भनेको चाहिँ नि प्रायः दुःखै दुःख त छ नि, हैरान त छ नि होइन। यो काम गर, त्यसपछि थकान, घर जाऊ, त्यसपछि एकछिन आराम गर्न पाएको छैन फेरि काममा निस्क, यो जिन्दगीमा 90% त दुःखै हुन्छ होइन। अनि त्यसैले मान्छेहरू हाँस्न चाहन्छन्, हँसाउने कुराहरू हेर्न चाहन्छन्, एकछिन भए पनि मुस्कुराउन चाहन्छन्। त्यसले गर्दाखेरि चाहिँ चाहे चाहिँ बलिउडमा होस्, हलिउडमा होस् या नेपालमै पनि हास्यको चाहिँ कहिले पनि अब क्रेज चाहिँ कम हुने भन्ने कुरा होइन। तर के भने हास्य कुरालाई कसरी प्रस्तुत गरिन्छ त्यसमा भर पर्ने कुरा भयो होइन। पहिले पहिले चाहिँ हास्य प्रधान नै भनेर चलचित्र बन्ने थिएन कि त्यसमा चाहिँ नि हास्यलाई चाहिँ एउटा मसलाको रूपमा मात्रै राखिन्थ्यो होइन।
मसलाको मात्रै
अब अहिले चाहिँ नि हास्य कलाकारहरूले नै नेतृत्व गरेर चलचित्र बनाउने, दर्शकहरूले पनि मन पराइदिने, उहाँहरूले नै गर्दाखेरि नै अहिले चाहिँ हास्य चलचित्रहरू धेरै बनिराखेका पनि छन्। र त्यसरी एकदमै माथि छ वा चाहिँ नि हास्य कलाकारिता चाहिँ अरूभन्दा माथि छ भन्ने त्यसो त होइन। मान्छेको फरक फरक स्वादको चाहिँ हेर्ने हुन्छ। कोहीलाई आधुनिक गीत मनपर्छ, कोहीलाई पप मन पर्ला, कसैलाई चाहिँ लोकदोहोरी मन पर्ला भने जस्तै अब यसमा पनि विभिन्न हुन्छ। तर अहिलेको लागि चाहिँ तपाईँले भन्नुभयो जस्तै अलिकति राम्रो देखिराखेको छ।
एकदमै फर्कोमा आइरहेको यो छ नि।
हजुर,
तपाईँको प्रहसन थुप्रै कलाकारहरूले गर्नुहुन्छ, तपाईँहरूको क्यारिकेचर उहाँहरूले गर्दाखेरि तपाईँहरूलाई त्यसमा केही अप्ठ्यारो या त्यस्तो नगरिदिए हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। अब जस्तो त विशेष गरी अब सबैभन्दा धेरै त अब मैले नै जानेर चाहिँ नेपालमा अहिले माग्ने बुढाहरू चाहिँ 9 जना 10 जना त माग्ने बुढा नै होलान् कलाकार।
पक्कै पनि हामीले पोखराको कोही कहाँको भन्ने गर्छ।
मैले कतिजनालाई त प्रत्यक्ष भेटेकै छु, जाजरकोटको माग्ने बुढा, पोखराको माग्ने बुढा, अनि उता कहाँ गाईघाटको माग्ने बुढा रे, नारायणघाटको माग्ने बुढा रे, अनि त्यो धेरै ठाउँमा पाउँछु। कतै एफएममा, फेरि एफएममा मात्रै क्यारिकेचर गर्ने पनि माग्ने बुढा पाइन्छन् होइन। अब छन्, मलाई त्यस्तो लाग्दैन। म उहाँहरूसँग, उहाँहरू भेट्न पनि आउनुहुन्छ मलाई भाइहरू, अनि ठिकै छ राम्रो गर्नुहोस् भन्छु।
यो व्यावसायिक रूपमा जस्तो तपाईँको क्यारिकेचर माग्ने बुढा बनेर अरूसँग गर्दाखेरि व्यावसायिक रूपमा तपाईँहरूलाई अप्ठ्यारो घाटा पर्ने त्यस्तो छ कि छैन? जस्तो आयोजकले आज माग्ने बुढा आएन अर्को माग्ने बुढा ल्याऊँ भन्ने कतिपय आयोजकहरूले गर्नुहुन्छ, त्यस्तो तपाईँहरूलाई एकदमै घाटा पर्ने पनि त भइरहेको हुन्छ त?
त्यस्तो हुँदैन, किन भन्दाखेरि यति धेरै कार्यक्रमको अफर आइराखेको हुन्छ कि अब त्यो
टाइम नै मिलाउन सकिँदैन,
टाइमै मिलाउन सकेको हुँदैन। अरू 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 20 जना माग्ने बुढा नयाँ जन्मे भने पनि केही फरक पर्दैन। फेरि अब डुप्लिकेट माग्ने बुढा गएर गर्ने र फेरि ओरिजिनलले गर्ने फरक भइहाल्छ।
डुप्लिकेटै गर्छ पक्कै पनि।
अब एकपटक उहाँहरू जानुभयो भने फेरि अब दोस्रो पटक चाहिँ होइन योचोटि चाहिँ सक्कली माग्ने बुढा ल्याउन त भन्ने कुरा पनि हुन्छ। सबै आएको अफर आएको कार्यक्रम जति गर्न पनि भ्याइँदैन।
दर्शक पनि अहिले हामी रमाइलो कुराकानी गर्दैछौँ र पक्कै पनि दर्शकहरूलाई आश लाग्छ कि यतिखेर हामीसँग केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ। उहाँलाई हाम्रो दर्शकको लागि तपाईँ एउटा छोटो अभिनय गरिदिनुहोस् न।
अब सर्वप्रथम चाहिँ नि यो नेपालगञ्जमा आउँदाखेरि नेपालगञ्जको सेरोफेरो सबैतिर बस्ने दर्शकहरूलाई चाहिँ मेरो धेरै धेरै I love you छ, धेरै धेरै नमस्कार छ, धेरै धेरै माया छ। चलचित्र छक्का पन्जा 3 हेरेर तपाईँहरूले कति धेरै माया दिनुभएको छ, 2 हेरेर कति, 1 हेरेर कति, मेरी बासी हेरेर कति दिनुभएको छ, तपाईँहरूको सबैको ऋण तिर्न बाँकी छ होइन।
भर्खर हामी छक्का पन्जा 3 हेऱ्यौँ, अब छक्का पन्जा चौथो पनि आउँछ कि?
चौथो चाहिँ हाम्रो अब अस्ति सल्लाह भएअनुसार अहिले तत्कालै छक्का पन्जा 4 चाहिँ नबनाउने भन्ने कुरा भएको छ। किन भन्दाखेरि त्यो सिरियल जस्तो भयो, छक्का पन्जा नगरौँ, अर्को केही नामको गरौँ, अनि फेरि आगौँ 1 वर्ष वा 2 वर्षपछि फेरि छक्का पन्जा 4 बनाउँला, बनाए पनि भन्ने कुरा भएको छ।
यो छ नि जुन तपाईँको नेपाल टेलिभिजनको कार्यक्रममा आउँथ्यो, अहिले हामी दर्शकहरूले चाहिँ हेर्न पाइरहेको छैन, किन होला त्यसको?
त्यो यस्तो हो, अब कि त टेलिभिजनमा काम गर्नु पर्यो कि ठुलो पर्दामा काम गर्नु पर्यो। हामीसँग दुइटै गर्ने समय नै हुँदैन हेर्नुहोस् होइन। एउटा ठुलो पर्दामै गर्दाखेरि पनि भ्याइ नभ्याइ नै हुन्छ, त्यसले गर्दाखेरि अब कि त सानो पर्दामा गइन्छ कि चाहिँ ठुलो पर्दामा गइन्छ। अब यता भयो त्यता नहुने भयो, त्यता गयो यता नहुने भयो, त्यति मात्रै हो।
अब हामीले चाहिँ फेरि मेरी बास चाहिँ माग्ने बुढा त्यहाँ देख्न पाउँदैनौँ?
त्यसरी अब पाउँदैनौँ भन्दाखेरि म गर्दिनँ भन्ने पनि होइन। अब ठुलो पर्दा छोडियो भने सानो पर्दामा गर्न पनि सकिन्छ। हामी सानो पर्दाबाटै आएको मान्छे, सानो मान्छे नै हो। त्यसरी ठुलो भएँ, कलाकार भएँ जस्तो मलाई लाग्दै लाग्दैन, एउटा जीविकोपार्जन मात्रै भइराखेको हो। र तर सानो गरियो भने ठुलो चाहिँ फेरि ठुलोमा भ्याइँदैन। फेरि त्यो कस्तो हुन्छ, हप्तै पछि स्क्रिप्ट लेखिरहनु पर्ने, हप्तै पछि सुटिङ गर्नुपर्ने, एक हप्तामा 4 दिन जति चाहिँ कन्टिन्यू त्यसकै काम हुन्छ, अरू केही काम भ्याउँदै नभ्याउने त्यस्तो अवस्था हुन्छ।
अब हुन्छ नि त होइन, एउटा ठुलो पर्दामा गइसकेपछि सानो पर्दामा किन आउने भन्ने पनि हुन्छ होला।
हुँदैन, त्यस्तो हुँदैन। हामी त अब कलाकार हो, जहाँ भए पनि अब हेर्ने दर्शक एउटै दर्शक हो होइन। ठुलो पर्दामा खेले पनि त्यो उहाँहरूले हेर्ने हो, सानो पर्दामा हुँदा पनि उहाँहरूले हेर्नु भएको हो। जता गए पनि हामीलाई त्यस्तो फरक पर्दैन।
चाहिँ हामी रमाइलो कुराकानी गर्ने नै छौँ र केदारजी फेरि पनि स्वागत छ कार्यक्रममा युथ भिजनमा।
हजुर, धन्यवाद छ।
नेपालगञ्ज कतिपल्ट भयो आएको त, कतिचोटि कतिपल्ट भयो त्यतिखेर नेपालगञ्ज कार्यक्रममा?
म आएँ होला नेपालगञ्ज त 20 चोटिभन्दा बढी आएँ होला।
तपाईँलाई यो नेपालमा कार्यक्रम गर्दाखेरि रमाइलो लाग्छ कि विदेशमा?
मलाई त नेपालमै रमाइलो लाग्छ।
विदेश त गइराख्नुहुन्छ नि त, फेरि नेपालको मान्छेले त केदार घिमिरेलाई चाहिँ समय लिनलाई त लाइन लाग्छ नि त, विदेश धेरै जानुहुन्छ नि त फेरि।
विदेश चाहिँ यस्तो हुन्छ, विदेशमा चाहिँ कस्तो हुन्छ भने विदेशमा चाहिँ दर्शकलाई हामीले पर्खिनुपर्छ। जस्तो उहाँहरूको चाहिँ हप्तामा एक दिन बिदा हुन्छ जस्तो भने चाहिँ त्यो दिनमा कार्यक्रम हुन्छ, अनि फेरि एक हप्ता पर्ख्यो, अनि अर्को ठाउँमा गयो, अनि अर्को बिदाको दिन फेरि त्यहाँ कार्यक्रम हुन्छ, फेरि एक हप्ता पर्ख्यो, त्यसरी हुन्छ होइन। एकदमै बसिरहनु पर्ने हुन्छ। नेपालमा चाहिँ त्यस्तो हुँदैन। नेपालमा चाहिँ नि अब फिक्स छ, घरबाट ठ्याक्क आयो, कार्यक्रम सक्यो, फर्केर घरै पुगिहाल्यो, अर्को काम पनि भ्याइयो, उता पनि भ्याइयो। विशेष गरी बालबच्चाहरूलाई पनि अब बच्चाहरू सानो छन्जेल चाहिँ अलिकति समय दियोस् भन्ने भावना हुन्छ घरमा। अनि निमिछ्यान्न टाढा बस्दाखेरि चाहिँ आफैलाई पनि गाह्रो हुने हुन्छ।
घरमा फ्यामिली कतिजना हुनुहुन्छ अहिले?
हामी चाहिँ अहिले एउटै भान्सामा 4जना, छोराछोरी बुढाबुढी छ।
छोराछोरीहरूले कतिको कलाकारिता क्षेत्रमा रुचाउनुहुन्छ कि नै?
छोरा त मेरो पहिले कलाकार नै हो, मेरी भाषामै खेलेको धुन्धुकारी भन्ने हो होइन। अब हो, अब तर अहिले चाहिँ उसको पढाइले गर्दाखेरि चाहिँ नि अहिले उसलाई त्यो कलाकारिताबाट टाढा राखिएको छ। किन भन्दाखेरि अब पढाइलाई अलिकति चाहिँ नि बाधा पुग्छ त्यसले। त्यसले गर्दा अहिले चाहिँ पढ्ने जेल पढ्ने, त्यसपछि पढिसकेपछि जुन पेसामा गए पनि हुन्छ भन्ने चाहिँ कुरा छ। त्यो कुरामा उसले पनि सहमति जनाएको छ।
यो छ नि नेपालको कलाकारहरू जति नेपालको पनि अरू ठाउँको पनि कलाकारहरू जस्तै हुन्छ नि, चल्दासम्म चल्ने त्यसपछि हराउने। र के छ नेपालको कलाकारहरूको स्थिति यो क्षेत्रमा लागेर भोलि आफ्नो लाइफ टाइमसम्म सेक्योर गर्न सक्छ कि सक्दैन?
अब यो धेरै ठुलो प्रश्न हो तपाईँको होइन। प्रश्न तपाईँले सोद्धाखेरि सानो जस्तो लागे पनि अब यसको उत्तर चाहिँ धेरै गाह्रो छ कि। कस्तो हुन्छ भन्दाखेरि अब एउटा त चरण नै हुन्छ कलाकारहरू आउने। अहिले नर्मल्ली हेर्दाखेरि चाहिँ नि एउटा कलाकारको फेज चाहिँ नि 10 वर्ष जति हुने जस्तो देखिन्छ। आयो अनि 10 वर्ष जति कलाकारिता गरेपछि त्यसपछि नयाँ कलाकार आउँछन्, अनि त्यसपछि बिस्तारै बिस्तारै पुराना कलाकार ओझेल पर्दै जान्छन्, अनि फेरि तिनको पनि 8-10 वर्ष भएपछि फेरि अर्को नयाँ आउँछन्। त्यो पुस्तै पछि त्यो फरक पर्दै जाने पनि हुँदो रहेछ। अर्को विशेष गरी चाहिँ नि अब कलाकारिता चाहिँ नि कलाकारितामा चाहिँ हामीले के योगदान गर्छौँ भन्ने कुरा पनि ठुलो हो। जस्तो तपाईँ आफै निर्माता हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ भने, अथवा चाहिँ तपाईँ एउटा मेकअप आर्टिस्ट हुनुहुन्छ र फेरि कलाकार पनि अभिनय गर्दै हुनुहुन्छ भने, अथवा तपाईँ एउटा अर्को पेसा पनि छ कलाकारिताभित्रै, दुईवटा तपाईँ गर्दै हुनुहुन्छ या दुई तिनवटा गर्दै हुनुहुन्छ भने तपाईँलाई सजिलो हुने भयो। नत्र तपाईँ चाहिँ अभिनय मात्रै गर्छु अथवा एउटा चिज मात्रै यो मात्रै गर्छु भन्दाखेरि चाहिँ अलिकति गाह्रो नै अवस्था छ।
2058 सालदेखि अहिले 2075 सालसम्म सबैभन्दा दुःखको क्षण कलाकारिता क्षेत्रमा केदार घिमिरेलाई के भएको थियो?
त्यस्तो दुःखको क्षण त त्यस्तो के
स्ट्रगल पिरियडमा हुन्छ नि त त्यो तपाईँको हामीहरू म पनि एज अ नेपाल टेलिभिजनमा सिरियल गर्दाखेरि ट्राइपड पनि बोकेर लगेर जस्तै त्यस्तो दुःखको क्षण के थियो?
ए त्यस्ता त धेरै छन्। त्यस्ता म त एकदमै रुटबाटै आएको हो। म त ट्राइपोड बोक्नेदेखि लिएर लाइट बोक्नेदेखि लिएर मिनरल वाटरमा पानी ओसार्नेदेखि लिएर अब सबै जे जे पर्छ म त त्यही त्यही गर्छु, तर कलाकार चाहिँ बन्छु भनेरै लागेको हो होइन।
त पक्कै पनि आज तपाईँ नेपालको एउटा यस्तो कलाकारको रूपमा हुनुहुन्छ जुन सबैले गर्व नै गर्छ। हामी पनि प्राय तपाईँको कुनै पनि मुभी सायद तपाईँको भएको पोस्टर देख्ने बित्तिकै हामी त्यो थिएटरमा गएर हेर्छौँ, एकदमै खुसी लाग्छ र रमाइलो पनि लाग्छ। दर्शकवृन्द, अहिले हामी नेपालको अति नै चर्चित कलाकार, हास्य कलाकार केदार घिमिरेसँग छौँ र मैले सुनेअनुसारले तपाईँले गीत पनि गाउनुभएको छ। हाम्रो दर्शकवृन्दहरूलाई त्यो गीत पस्किदिनुहोस् न।
अब मैले चाहिँ अब म गायक त होइन, तर मैले चाहिँ नि अब दुईवटा गीत गाएको छु। त्यो गाएको भने पनि अब त्यो सिकेको। त्यसमा चाहिँ एउटा प्रजातन्त्र लोकतन्त्र भन्ने छ, एउटा चाहिँ मन्त्रीको सालो भन्ने छ। म सानो एक टुक्रा छ नि मन्त्रीको सालो। मन्त्रीको सालो म त मन्त्री ज्यूको सालो, मन्त्रीको सालो म त मन्त्री ज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो, मन्त्रीज्यू सरर झन्डा फरर, मन्त्राणी सरर बास्ना हरर, ए भिनाजुको मटरमा चढ्ने रहर, प्वा प्वा बाटो छोडेन मन्त्रीको गाडी आएदेखेन।
एकदमै राम्रो, एकदमै राम्रो तपाईँको। दर्शकवृन्द, अहिले हामी कार्यक्रमको लगभग लगभग अन्तमा छौँ र हामीलाई यसो टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको सम्पूर्ण दर्शकवृन्दलाई, तपाईँलाई चिन्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो तपाईँको लोकप्रिय मिडियालाई धेरै धेरै धन्यवाद, मेरा मनका कुरा दर्शक समक्ष राख्ने अवसर दिनुभयो। त्यसपछि सम्पूर्ण दर्शकहरूलाई अब जसरी माया गरिदिरहनु भएको छ त्यसरी नै अटुट रूपमा माया गरिदिरहनु होला। हामीले हाम्रो तर्फबाट गर्न सकिनेसम्मको मेहनत हामी गरिरहेकै छौँ। अब अहिले नै हामी नयाँ चलचित्रको कथामा छौँ, लेखन कार्यमा छौँ र छिटै नै हामी अर्को चलचित्र लिएर आउनेछौँ। अहिले त्यो चलचित्रको नाम चाहिँ राखि नसकेकोले कुन चलचित्र चाहिँ मैले यहाँ भन्न सकिनँ। धन्यवाद।
धन्यवाद। यतिखेर हुनुहुन्थ्यो हामीसँग हास्य कलाकार केदार घिमिरे माग्ने बुढा। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको कमेन्टको अपेक्षा गर्दछु। र हामीलाई यतिखेरसम्म हेरेर साथ दिनुभएछ तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। र क्यामेरामा साथ दिने क्यामेराम्यान धर्म मानन्धर, टेक्निसियन मित्र दिनेश ओलीसँगै म प्रस्तोता भरत महतो यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।